प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन मैले, काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ, किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु, त्यति। Thank you.
म पत्रकार तथा सञ्चारकर्मी साथीहरूलाई यसै बीचमा केही जिज्ञासाहरू भए एउटा दुईटा केही छ, आफ्नो सञ्चार माध्यमको नाम र आफ्नो नाम भनेर राखिदिनको लागि म अनुरोध गर्छु।
दुईजना मात्रै गरौँ न,
मन्त्री नमस्कार, म उद्धव थापा,
केही मात्रै राख्नु।
नमस्कार, म केशव जोशी प्राइम ए ल।
लोकतान्त्रिक.कममा काम गर्छु। मै आउँछु। मेरो एउटा मात्रै प्रश्न छ मन्त्रीलाई।
दुईटा मात्रै,
मन्त्रीमा अस्ति नै पदबहाली गर्ने बेलामा असाध्यै धेरै खुसियालीका साथ यहाँ प्रवेश गर्नुभएको थियो।
दुईजना।
त्यो बिचमा हामीले यो तपाईँको प्रगति पनि आज यहाँ यो कामबाट पनि देख्यौँ। तर तपाईँ आज जब विदाई हुँदै गर्दाखेरि सुरुदेखि असाध्यै धेरै भावुक हुनुभयो। यसको अर्थ चाहिँ तपाईँले मैले चाहेको कामहरू पुरा गर्न सकिनँ भन्ने हो कि अथवा मलाई पार्टीले मैले चाहे अनुसार काम गर्ने अवधि दिएन भन्ने हो? अलिक बढी नै तपाईँ भावुक हुनुभयो होला भन्ने प्रश्न।
हस्, धन्यवाद उद्धवजी। अर्को
म केशव जोशी प्राइम टेलिभिजनबाट। तपाईँहरूको 6 महिनाको भाका राखेर पठाइएको भनिन्थ्यो। ठ्याक्क सचिवालयले निर्णय गर्ने बित्तिकै तपाईँहरू 2-3
अरू मिडिया बिस्तारै एन्सर दिनु तपाईँलाई भन्नुपर्छ जस्तो लाग्यो मलाई।
म सक्ने होइन कि, बिदा गरौँ।
जनाको चाहिँ घरि मल्टार घरि बालुवाटारको चाहिँ नि म्याराथन दौड देखा पर्यो। राजीनामा गर्नु नै पर्ने थियो भने किन दगुर्नु भयो? छोडिदिया भयो ढिलै।
यो चाहिँ बोलिदिनुपर्छ।
विशेष तपाईँमाथि चाहिँ विशेष गरेर तपाईँ एकदमै प्रगतिशील मान्छे भन्ने छ नि त, अलि अप्ठ्यारो पऱ्यो।
बजेट डिजाइन इफेक्ट गर्ने मेरो कामै हो।
धन्यवाद। ठ्याक्कै
अलि रिस उठ्ने प्रश्न गर्नु न,
प्रश्न
उत्तर दिनै पर्ने प्रश्न थियो होला।
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु कि।
ए प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिकति
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने गरी सोध्नु है।
अब प्रवक्ताको रूपमा मैले एन्सर दिनु भएन।
त्यही गरी भन्दा त त्यस्तो छैन। सबैलाई टेकमान्डु.कममा छु। अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनु भएको छ, त्यो प्रश्न सोध्दिनँ।
त्यो भावुक नको सोध्नु न, रिस उठ्ने सोध्नु।
कार्यक्रम प्रस्तुता सरले भन्नुभयो फेरि भेटौँला भन्नुभयो। ठ्याक्कै म्यासेज चाहिँ के होला? सहरी विकास मन्त्रालयमा यहाँले अहिले गरेको कार्य प्रगति विवरण हेरिरहँदाखेरि तपाईँले आउँदाखेरि जे कुरा गर्छु भन्नुभएको थियो, धेरै कुराहरू तपाईँले भनेको कुराहरू काम गर्न बाँकी छ। सचिवज्यूको अपेक्षा हो फेरि के सहकार्य हुन सक्छ भन्ने खालको कस्तो राम्रो गर्नुभयो कि फेरि भेटौँला भन्ने, त्यसमा मन्त्रीज्यूको यसरी भावुक नभइकन खालको वक्ताहरूले यसरी जवाफ दिनु
अलिकति म एन्सर दिइहाल्छु। यो एउटा भावुकको क्वेसन चाहिँ होइन, त्यो फेरि भेटौँला भन्ने चाहिँ अब यो कर्मचारीहरू अलिअलि हेबिचुएट भयो क्या यसमा। तपाईँहरूलाई म इन्भाइरोमेन्ट पनि हजुर मात्रै हेबिचुएट नभए कस्तो भयो भने अब हामीलाई चाहिँ हामी चाहिँ बिदाई भन्ने, बिदाई भनेको पहिला पछि कहिले नभेट्ने भयो नि, हेर्नुहोस् न, होइन र?
म मात्रै नभएको
म अमेरिका जाने उतै बस्ने भने त्यो बिदाई हो, भोलि पर्सि आउने भने त फेरि भेट्ने भयो नि। त्यसले यो ल्याङ्ग्वेज चाहिँ बेला बेला सजिलो बनायो भने अनि भाषा पनि एकदम इनरिच हुन्छ भन्ने चाहिँ जहाँ पनि छ। हेर्नुहोस्, इङ्ग्लिसमा एकछिन है, म आन्सर दिन्छु एकैछिन है प्लिज।
नेपालको राजनीति अनुसार।
इङ्ग्लिसमा पनि कति अप्ठ्यारा अप्ठ्यारा वर्डहरू थियो हेर्नुहोस् न, उनीहरूले खारेज गर्दै गयो। दाउ भन्ने वर्ड थियो, त भन्ने थिएन नि, अहिले छैन नि, जस्ट you होइन र? अब यस्तो यस्तो कुराहरू चाहिँ बिस्तारै सुधार हुने विषय हो। यो बिस्तारै सुधार हुँदाखेरि कहिलेकाहीँ यो सुधार हुने क्रममा ट्रान्जिसनमा यस्तो क्वेसन्सहरू आउँछ, हामीले यसको आन्सर दिनु पर्दैन होइन। तर कस्तो फेरि भेटौँला भने चाहिँ हामीले मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, म पनि 3-4 चोटि सहसचिव भइसकेँ, फेरि भेटौँला is common.
Okay.
अहिले हाम्रो उसमा दुनियाँमा कमन छ। त्यो भने के भोलि पर्सि तपाईँ सहरी विकास मन्त्री नभएर भएर आउँदै नआउनु भनेर पठाउनु मिल्छ त? तपाईँहरू सक्नुहुन्छ कसरी? सक्दैन नि। त्यसरी त भोलि फेरि आउनु भने फेरि भेटौँला। म भोलि सचिव भएर भौतिकमा गयो भने मन्त्रीज्यू म भौतिक भएर फेरि भेटौँला। हेर्नुहोस् न, there are possibilities. त्यो पोसिबिलिटिजहरूलाई ओपन गरौँ भने त्यो ओपन छ संसारमा, आफै ओपन त छँदैछ। हामीले ल्याङ्ग्वेजले मात्रै किन बिदाई भनेर त्यसलाई बिगार्ने भनेर नबिगार्न खोजेको त्यसलाई टिका छ त्यहाँ।
हाम्रो टिका गृह सचिव हुने चान्स छ, फेरि गृहमन्त्री हुँदा भेटौँला।
हजुर गृहमन्त्री, हजुर गृहमन्त्री, टिकाजी गृह सचिव भन्ने चान्स छ होइन, यस्तो चान्सेसहरू छ। अब भोलि के थाहा, अब म मान्य मन्त्री प्रधानमन्त्री, म मुख्य सचिव हुन्छु कि त। त्यो बेला भयो हामीले त्यो के अरे सहरी विकास मन्त्रालय बिदाई भनेको थियो मन्त्रीज्यू, म त तपाईँका मुख्य सचिव हुन आउँदिनँ भन्नु नि भयो। अब मन्त्रीले पनि तपाईँसँग अस्ति नै बिदाई भएको कहाँ आउनु भन्नु नि भयो। टेक it एकदम इजी है, यो इजी रूपमा लिनु।
है, बाटो राखिराख्ने भयो। यो बाटो तपाईँहरूले पनि राख्नु, हामी पनि राख्छौँ है। यसमा अन्यथा नभन्नु, यो सिम्पल कुरा हो।
ओके,
यसमा यो वर्डलाई फेरि ल्याङ्ग्वेज हेर्नुहोस्, ल्याङ्ग्वेज जसले जति सजिलो बनाउँछ त्यसको ल्याङ्ग्वेज रिच र बढी प्रभावकारी हुन्छ र हामीले पनि हाम्रो ल्याङ्ग्वेजलाई सजिलो बनाउँ। धन्यवाद। मैले यति मात्रै अब हजुर प्रवक्ता, हजुरको प्रवक्ता म हो हिसाबले मैले अब किन चाँडै नदिए भन्न पाएँ भने म
म त बोल्नै नसक्ने। हो, एकदमै हो।
कसैले वास्तवमा
भनिदिन्थेँ, तर अब
भन्नु भन्नु भएन जनताले
अब बिदाई भन्ने बित्तिकै अलि भावनात्मक हिसाबले पनि अलि त्यो त्यसलाई सहज बनाउनको लागि पनि फेरि भेटौँला भन्न खोजिएको हो। बाँकी कुरा त सरले भनिहाल्नुभयो। खासै जिज्ञासाको जवाफ दिनुपर्ने विषय नै आएन। सर केही छ र
क्वेसन गर्छु।
थाहा भएन हजुर। हेर्दै हेर्दैनन् त जनतालाई चस्मा किनिदिउँ अब। त्यही त, चस्मा किनिदिनु पर्यो।
यसो छ, म एकचोटि आन्सर दिइहाल्छु, बिर्सिन्छु फेरि मलाई, म अलि सर्ट माइन्डेड छु कि म।
एकैचोटि दिँदा राम्रो होला।
ल भन्नु, ल भन्नु, म अलिक बोलिहाल्थेँ।
हजुरले दिनु सचिव होइन, सचिवले बोक्नु पाउनु तपाईँ
कसैले मलाई त्यो लामो धेरैवटा क्वेसन याद गर्ने बानी छैन, अलिअलि त्यो हुन्छ नि कस्तो अप्ठ्यारो कसरी छ। यस्तो छ, अब पोलिसीमा आएको इम्प्याक्ट देख्न चाहिँ सर्टेन टाइम लाग्छ, त्यो अलिकति बुझ्नुपर्छ। मैले त्यसरी मैले मन्त्रीजीको कन्ट्रिब्युसनको पहिलो पोइन्ट होइन ल मन्त्रीले
मन्त्रीज्यूले दिनुभयो राम्रो जवाफ त, उहाँलाई सुनाएको
होइन, मेरो तर्फबाट सचिवले नि दिनुहुन्छ नि, मित्र सचिवले।
भनिदिनु भइहाल्यो।
मलाई बोल्नै मन छैन क्या, त्यही भएर
त्यो
उहाँले
प्रधानमन्त्रीलाई
हजुर भने चाहिँ पिपल बोले जस्तो हुन्छ, म भने संयन्त्र बोले जस्तो हुन्छ, अनि संयन्त्र बोले हुन्छ होला, हुन
होइन बोल्नु संयन्त्रै बोल्ने हो, बोलौँ न।
होइन,
पोलिसीको चेन्जेस चाहिँ हो।
ए मलाई यस्ता कुरा गर्ने मन छैन, पार्लियामेन्टमा बोलेर आएको भर्खरै। हजुर बोल्नु सचिव।
सर के सम्भवतः
तपाईँको प्रश्न गर्नु पत्रकार सर।
म केशव भुल, नेपाल प्रेसमा काम गर्ने। खासमा चाहिँ अब यो लामो समयदेखि पार्टीले राजीनामा दिनु भनेर यहाँहरूलाई फिर्ता बोलाइसकेको थियो होइन। फिर्ता बोलाउँदै गर्दाखेरि कतिपयले हस्ताक्षर अभियान के के चल्यो यहाँहरूको बिचमा होइन, नफर्किने जात जस्तो कुरा पनि आयो। तर आज के सायद आयो त्यस्तो जो तपाईँहरूले आज राजीनामा दिनुपर्ने अथवा पत्रकार सम्मेलन गर्नुपर्ने कार्यक्रम आयोजना गर्नुभयो? कतिपय मन्त्रीले अब यो के अरे पत्रकार सम्मेलनै गर्दैनौँ, यो हल्लाखल्ला गर्न जरुरी छैन भनेर एक दुईजना मन्त्रीले भनेको कुरा पनि आइरहेको छ होइन। आज चाहिँ कसरी त्यो अवसर जुर्यो जो तपाईँहरू आज राजीनामा दिन तयार हुनुभयो, कहाँनिर कसरी गर्नुभयो?
यता बोल्छु। Thank you Keshav होइन, एकदम सम्हालिने प्रश्न गर्नुभयो तपाईँले। म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरे हुँ, अन्यथा नठान्नु। किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न, त्यस्तो स्वभाव हो मेरो। त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलि 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे। ए अनि असोज कहिले अरे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ दियो। असोज कति गते रे भनेपछि 22 गते भन्नु पर्यो नि, असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गने थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो, अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँलाई उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ।
त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले। यहीँ मन्त्रालयमा शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला। अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीको दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी त्यहीँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ, किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनेर आयौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ। भोलिपल्ट गएर पार्टीले फिर्ता ल्याउने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन। हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पीएमसँग त सोध्नु जानु पर्यो, किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पीएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पीएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पीएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँहरू निमित्त सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न, स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। यी बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। के हजुर,
धन्यवाद। मिडियाकर्मीदेखि सबैलाई एकचोटि धन्यवाद भनिदिनु पऱ्यो भने।
Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि पनि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गर्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर, कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई आज तपाईँहरूलाई यहाँ बोलाएको। यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.